नमस्ते। हिजोबाट सुरु भएको दीपावली तथा तिहार पर्वको हामी सबैलाई हार्दिक मङ्गलमय शुभकामना, साथै आउँदै गएको नयाँ सम्वत तथा छठको पनि सबैजनामा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहे। तिहारको रमझममा हामी रमाइरहेको बेला आज नयाँ अतिथिसँग ट्रान्सपोर्ट टकमा कुरा गर्ने अवस्थाभन्दा आज केही समय अगाडि इन्जिनियर ब्लग्स, जसले इन्जिनियरिङ कम्युनिटीहरूमा रिसर्च, क्यापेसिटी बिल्डिङ अथवा इन्फर्मेसन सेयरिङको काम गरिरहेको छ, उक्त कार्यक्रममा अब आगामी फ्युचरको बारेमा अथवा इन्जिनियरिङ कम्युनिटी, विशेष गरी सिभिल इन्जिनियरिङ कम्युनिटी र ट्रान्सपोर्ट सम्बन्धी चाहिँ एक किसिमको डिस्कसन प्रोग्राम भएको थियो र त्यसको केही पार्टहरूमा आफू इन्भल्भ भएको केही पार्टहरूलाई आजमा जोडेँ र नेक्स्ट बिहिबार हामी फेरि त्यही इन्जिनियर ब्लगलाई नयाँ अतिथिसँग कुरा गर्ने कुरालाई अगाडि बढाउनेछौँ। आजको लागि यो सुनेर इन्जोय गर्नुहोला, लेसन लिनुहोला भन्ने आशा गर्दछु। त पुनः सबैलाई आउँदै गरेको तिहार, छठ तथा नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना। अब केही क्लिपहरूबाट हेर्न सुरु गरौँ।
जान चाहे हेमन्त सर, हजुरको दिनहरूको बारे केही।
ठ्याक्कै अजय सरले भन्नुभएको कुरासँग मिल्दोजुल्दो पनि हुन आउँछ मेरो कुराहरू पनि, तर त्यो भनिरहँदा चाहिँ पछिल्लो समय मैले आफूले पनि के फिल गरेँ भन्दा अब्दुल कलामले पनि बहुत भन्नुहुन्थ्यो 5 बजे अफिस छोड फ्यामिली टाइम देऊ भन्ने कुरा। त्यो कुरालाई चाहिँ अलिकति व्यवहारमा लागू पनि गर्नुपर्छ कि जस्तो लागेर अहिले चाहिँ हल्का अलिकति फ्यामिलीलाई पनि टाइम एलोकेट गर्नुपर्छ भन्ने हिसाबले गरेको छु। न त बिहान अजय सरले भन्नुभयो जस्तो केही पार्ट टाइम कलेजहरूमा बिहानको टाइममा एलोकेटेड भएको हुन्छ, दिउँसोको टाइममा अब आफ्नो अफिस लाइफ भइगयो, बेलुकाको टाइममा यो पेन्डेमिकले दिएको एउटा राम्रो म्यासेज भनेको capacity building through online platform पनि गर्न सकिन्छ। जस्तै जुन अहिलेको हाम्रो प्रोग्राम पनि काइन्ड अफ त्यही नै रह्यो। तिनवटा डिफ्रेन्ट सेक्टरको मान्छे एकै ठाउँमा आउन पनि गाह्रो पर्थ्यो होला टाइम म्यानेज गर्न। त्यो हिसाबले काइन्ड अफ हामीले क्यापेसिटी बिल्डिङहरू पनि हाम्रो अर्गनाइजेसन थ्रुहरूबाट पनि क्यापेसिटी बिल्डिङका प्रोग्रामहरू पनि गरेका छौँ। एक किसिमले हेर्दा चाहिँ अलिकति त्यो डिफ्रेन्ट सिचुएसनलाई पनि, डिफिकल्ट सिचुएसनलाई पनि अलिकति अपर्च्युनिटीको रूपमा डेभलप गर्न सिकिरहेका छौँ। अब त्यसले गर्दा अनि एट the same time चाहिँ अलिकति फ्यामिलीलाई टाइम दिनुपर्छ भन्ने कुरा पनि सिकेर अब ल्यापटप बेला बेलामा बन्द गर्ने अनि त्यसपछि आएर मोबाइल पनि बेला बेलामा बन्द गर्ने पनि चलन सुरु गरेको छु। यति नै भन्न चाहेँ।
एकदम एकदम सर, सरहरूलाई धन्यवाद। अब म फेरि पनि क्वेसनहरूपट्टि हाम्रो पार्टिसिपेन्ट्सहरूबाट आएका र हामीलाई यो सेसनको थिममा रहेका क्वेसन्सहरूपट्टि म जान चाहेँ। सो म सुरुमा हेमन्त सरसित नै फर्स्ट क्वेसन राख्न चाहेँ। सो हेमन्त सरको लागि आएको फर्स्ट क्वेसन यस प्रकार छ। म एक सिभिल इन्जिनियरिङ स्टुडेन्ट हुँ, म अहिले नेपालमै पढ्दैछु। म इन्जिनियरिङमा केही नयाँ गर्न चाहन्छु सर, सिभिल इन्जिनियरिङ फिल्डमा, तर यो कन्सल्टेन्सी बिजनेसमा चाहिँ म लाग्न चाहदिनँ। मलाई केही सजेसन्स अथवा केही नयाँ केही छ भने हजुरले बताइदिनु होला सर भन्नुभएको छ एकजनाले।
अब एकदमै गाह्रो तर एकदमै इफेक्टिभ क्वेसन पनि भयो, किन भन्दा काइन्ड अफ चाहिँ अब हाम्रो धेरैलाई देखेको देख्छौँ भन्दा जब ब्याचलर सकिन्छ, ब्याचलर सकेपछि नै काइन्ड अफ हामी विदेश अथवा ग्लोबल जाने अनि कुनै देशमा जाने, त्यहाँको नेपालीहरू यति मेहनती हुन्छन् कि त्यहाँको प्रोफेसरले आइज मैसँग पिएचडी गर भन्छन्, यति मेहनती हुन्छन् कि त्यहाँ कामहरू पनि पाउँछन्, जसले गर्दा उतै सेटल हुने अपर्च्युनिटी छ। त्यसै बिचमा उहाँले नेपाल बस्न खोज्नुभयो, त्यो एउटा राम्रो पार्ट। त्यो भएको हुनाले अपर्च्युनिटीको पार्टमा अब हामीले धेरै नै अप्सनहरू पनि देख्न सक्छौँ होला। एउटा कन्सल्टिङ त आफ्नो ठाउँमा छ, कन्सल्टिङमा आफू लिड भएर कन्सल्ट्यान्ट भएर जाने कि आफूलाई एक्सपर्टको रूपमा डेभलप गर्ने भन्ने कुरा पनि भयो, जसले गर्दा जुन अहिले कन्सल्टिङ बिजनेसमा जान मन नलागेको आफै लिड गर्न गाह्रो भएको पार्ट होला। त्योमा लामो समय एउटा सेक्टरमा गयो भने काइन्ड अफ आफूलाई एक्सपर्टिज बनाउन सकिन्छ होला भन्ने जस्तो लाग्छ एउटा पार्ट। दोस्रो पार्ट त अब हाम्रोमा क्यापेसिटी बिल्डिङ गर्नुपर्छ अनि इन्जिनियर बनाउनुपर्छ भनेर चाहिँ एकाडेमिक इन्स्टिट्युसनहरूमा पनि हाम्रो धेरै मान्छेहरूको इन्ट्रेस्ट पहिला नभएको र पछिल्लो समय चाहिँ हाम्रो एकाडेमिक इन्स्टिट्युटहरूमा पनि अब पुल्चोक क्याम्पस अब मेन मेन उहरूमा त ध्यान भएको, त्यो बाहेक चाहिँ प्राइभेट इन्स्टिट्युसनहरू हेर्ने हो भने चाहिँ अहिले आन्दोलन पनि सुनिरहेका हुन्छौँ। त्यो भएको हुनाले त्योमा चाहिँ राम्रो नजाने, त्यसलाई चाहिँ एउटा मिडियमको रूपमा लिने, त्यो लिएपछि अब जागिर नपाउन्जेलसम्म त्यो पढ्ने भएको हुनाले त्यता पनि राम्रो अपर्च्युनिटी भएको हुनाले एउटा एकाडेमिक सेक्टर पनि होला। त्यो सरकारीको पनि आइरहेका छौँ हामी होइन, पक्कै पनि धेरैलाई देश विकास गर्नको लागि सरकारीमा जानुपर्छ भनिरहेको हुन्छौँ। त्यसो सरकारीमा पनि हाम्रो अपर्च्युनिटी पनि हुन्छ र एट the same time अहिले नेपालमा पनि धेरै रिसर्च बेस्ड प्रोजेक्टहरू पनि आइरहेका छन्। जस्तै हाम्रो युके एडहरूबाट पनि हामीले रिसेन्टली पनि अब ट्रान्सपोर्ट सेक्टरमै कुरा गर्छौँ भने पनि नेपाल इन्जुरी रिसर्च सेन्टर भन्ने एउटाले रिसेन्टली 4 वर्षको युकेएडबाट चाहिँ एउटा आएको हिसाब फन्डमा चाहिँ नेपालको रिसर्च प्रायोरिटी के के छन् रोड सेफ्टी र ट्राफिक म्यानेजमेन्ट रिलेटेड भन्ने कुराहरू ल्याउनु भएको छ। त्यस्तै हाम्रो चाहिँ स्कट विल्सन नेपालबाट पनि केही बायो इन्जिनियरिङ लगायत अरू सेक्टरमा पनि रिसर्चहरूको कुरा आइरहेको छ। रिसर्च इन्डस्ट्रीहरू पनि यहीँ छन् है, र आफूले स्टार्टअप पनि गर्न सकिन्छ। जस्तै हामी स्टार्टअपको कुरा गरिरहेका छौँ भनेपछि कुनै नयाँ फर्म, सायद यो इभी भनेको पनि काइन्ड अफ आफ्नो छुट्टै एउटा पहिचान दिएको होला। त्यसले गर्दा आफै अरूको पछि लाग्नभन्दा अलिक डिफ्रेन्ट वेमा सोच्न सकिन्छ र आफूलाई नेपालमा बस्ने इच्छा छ भने पक्कै त्यो हुन्छ भन्ने चाहिँ लाग्छ होला मलाई।
एकदम सर, डिफ्रेन्ट वेमा सोच्न सकिन्छ आफ्नो फ्युचरको लागि। ओके सर, म हेमन्त सरलाई थोरै यसमा जोडेँ। अहिले भर्खर थोरै महेश सरले भन्दा ट्रान्सपोर्टेसन इन्जिनियरको कुरा आएको थियो। सो नेपालमा ट्रान्सपोर्टेसन मान्छे सिभिल इन्जिनियर भनेपछि हेमन्त सर आफैले भन्नुभएको थियो स्ट्रक्चर सम्झिन्छन् अनि डिजाइनिङपट्टि जान्छन्, अर्बन त्यसपछि आउने भनेको अर्बन प्लानिङ हो। म पनि आफै सिभिल इन्जिनियरिङ स्टुडेन्ट हो र म ट्रान्सपोर्टेसन इन्जिनियरिङ चाहिँ मलाई त्यति क्लियर छैन। सो सर, यो स्पेसलाइजेसन मास्टर्समा गएपछि हुन्छ र यसमा के के हुन्छ र सर अहिले यसको सिट कति छ र ट्रान्सपोर्टेसन इन्जिनियरहरूको नेपालमा कन्डिसन के छ सर, थोरै राखिदिनु नि त सर यहाँ बिच।
धन्यवाद। अब हामीले अघि भनि पनि सकेका छौँ केही कुरा, जस्तै हामी इन्फ्रास्ट्रक्चरको पनि इन्फ्रास्ट्रक्चर भनेर ट्रान्सपोर्टेसनलाई भनिन्छ। अब म यो ट्रान्सपोर्ट इन्जिनियर भएर भनिरहेको भन्दा पनि काइन्ड अफ डिफिनेसनै हेर्ने भने इन्फ्रास्ट्रक्चरको इन्फ्रास्ट्रक्चर ट्रान्सपोर्ट भनिन्छ। तर त्यही भनिरहँदा पनि नेपालमा चाहिँ ट्रान्सपोर्टेसन त्यति अगाडि आएको थिएन। प्रायः हेर्छ भने बाहिर पढेर आउने भन्ने थियो भने जब 2010 भयो, 2010बाट चाहिँ नेपालमा चाहिँ पुल्चोक र नेक, पोखरा युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीको एकवटा कलेजमा यहाँ पुल्चोकमा 20 जना र नेकमा 30 जना गरेर चाहिँ करिब 50 जनाको इन्टेक तरिकाले चाहिँ आयो भने चाहिँ 2010मा आयो भने चाहिँ करिब करिब हामी 1 डिकेड मात्रै पुरानो छौँ, 10 वर्ष भयो। तर पनि हामी त्यहाँ पनि के हेर्छौँ भन्दा त्यो मध्येमा पनि धेरै जसो चाहिँ, धेरैभन्दा पनि अराउन्ड पोखरा युनिभर्सिटीको हेर्छौँ भने करिब करिब 40%को रेन्ज, 30देखि 40%को रेन्जमा चाहिँ हाम्रो गभर्मेन्ट साइडबाट हुनुहुन्छ भने पुल्चोकमा चाहिँ मोरलेस हाफ हाफ जस्तो नै हुन्छ। त्यो बेलामा कस्तो देखिन्छ भन्दा अब हाम्रो मान्छेहरू पहिले नै काइन्ड अफ सडक विभागमा भइसकेको मान्छे, सहरी मन्त्रालयमा भइसकेको मान्छेहरू आउनुहुन्छ। तर अब एज अ प्राइभेट सेक्टरमा हाम्रो स्कोप बनाउने हो भने भन्ने कुरामा लिएर चाहिँ अलिकति फोकस गर्न चाहेँ। जस्तै अब आफैले पनि, मै आफैले पनि जब ब्याचलर सकेँ त्यति बेला त ब्याचलर लगत्तै हाम्रो चाहिँ इक्जाम रिजल्ट आउनुभन्दा अगाडि नै इक्जाम हुन्थ्यो र इक्जाम दिइयो। अब लगातार पढ्नुपर्छ भन्ने दिमागमा कताबाट आएको थियो भूत, त्यो भूतनलाई लिएर लगातार पढियो। इक्जाम दिएपछि ट्रान्सपोर्टेसन भन्ने शब्द पहिले फोर्थ इयरमा पुग्ने बेलामा चाहिँ काइन्ड अफ एकदमै इन्ट्रेस्ट जाग्यो। इन्ट्रेस्ट जागेर पनि अहिले जुन किसिमको ट्राफिक कन्जेसन लिएर बिआरटी बस ट्राफिक ट्रान्जिट भन्ने शब्दले चाहिँ हामी 2011मा चाहिँ प्रोजेक्ट गरेको थियौँ। प्रोजेक्ट गर्ने बेलामा पनि रिसर्च प्रोजेक्ट गरेको थियौँ। त्यहाँबाट ट्रान्सपोर्टेसनमा गइयो र पढेँ। पढ्ने बेलामा काइन्ड अफ मलाई आफैलाई नयाँ एउटा एक्सपिरियन्स पनि के रह्यो भन्दा पुल्चोकमा सेकेन्ड ब्याच थियो, त्यसमाथि अझ ऱ्याङ्क यस्तो बेलामा निक्लेको थियो कि हुन त मेरो पहिल्यैदेखि स्ट्रक्चर पढ्न पाउने अवस्था थिएन, तर स्ट्रक्चरमा चाहिँ नपाउने। अब हाइड्रो पावर जियो टेक्निकल इन्जिनियरिङमा चाहिँ वाटर रिसोर्स र जियो टेक्निकलमा रेगुलर पाउने अवस्थामा थिएँ म। तर पहिल्यैदेखि ट्रान्सपोर्ट भयो हुनाले म यस्तो मान्छे भएँ कि जो फर्स्ट फुल पेइङ पढेँ, भनेपछि 60,000 र 1,60,000 भनेको हल्का हल्का इकोनोमिक क्यालकुलेसन पनि गरेँ, एनपिभी रेसियो भने जस्तो के के लगाउनु मिल्ने लगाएँ। लगाउने बेला एक वर्ष अहिले जोइन गरेर 1 लाख बढी तिर्न र एक वर्षपछि गर्न कुन फाइदा भन्ने बेलामा काइन्ड अफ स्पेसलाइजेसनतिर जाउँ भनेर गएँ भने 22 नम्बर समथिङ 22 कि 18 नम्बर ऱ्याङ्कमा हुने बेला मैले चाहिँ ट्रान्सपोर्टेसनको पेइङ पढेँ, जब कि 32 नम्बरसँगले पनि रेगुलर पढ्दै हुनुहुन्थ्यो। त्यसले गर्दा हल्का मलाई ट्रान्सपोर्टेसनमा अघि अजय सरले भन्नुभएको छ काइन्ड अफ डिटर्मिनेसन चाहिँ ट्रान्सपोर्ट सेक्टरमै भएको हुनाले मैले त्यहाँ चुज गरेँ। त्यसलाई लिएर अब पछिल्लो समयमा पहिला के हो भने त्यति बेलासम्म रोड डिजाइन, अब जसरी सिभिल भन्ने बित्तिकै चाहिँ घर भने जस्तै ट्रान्सपोर्टेसन भनेपछि बाटो बनाउने, चाहे डिजाइन गर्ने, चाहे त्यो ठेक्कापट्टामा काम गर्ने, त्यो बाहेक चाहिँ दायाँ बायाँ थिएन एक किसिमले भन्नुपर्दा। तर अहिलेको क्रममा हामी आउँछौँ भने त्यो ट्रान्सपोर्टेसनभित्रको सेक्टरहरू हेर्छौँ भने पनि सिभिल एभिएसन अथवा एभिएसन सेक्टर छ, जसमा हामीले चाहिँ पोखरा यहाँ रिजनल इन्टरनेसनल एयरपोर्टको कुरा गरिरहेका छौँ, गौतम बुद्ध बन्ने अन्तिम चरणमा भएको करिब 90%भन्दा बढी भएको भन्ने कुरा सुनेछौँ। त्यसपछि अब इन्भाइरोमेन्टल इस्युलाई साइडमा राख्ने भने पनि निरजगढ इन्टरनेसनल एयरपोर्टको कुरा सुनिरहेका छौँ, अथवा टिआइएकै पनि अपग्रेडिङका कुरा सुनेछौँ। एभिएसन सेक्टरले चाहिँ अहिले चाहिँ अझ फर्दर इम्प्रुभमेन्टको लागि होला नयाँ ठाउँलाई एभिएसन सेक्टरको एउटा ठुलो स्कोप पनि देख्न सक्छौँ। त्यो सँगसँगै बल्ल हाम्रो चाहिँ काइन्ड अफ रेलवे युगको सुरुवात, पुनः सुरुवात भनौँ, पहिला त चलेर बन्द भएको थियो होला। अनि इस्ट वेस्ट रेलवेको डिपिआर डिपार्टमेन्ट रेलवेले तयार गरिसकेको छ। काठमाडौँमा मेट्रोहरूको कुरा आएछन्, मेट्रो चाहिन्छ कि चाहिन्न, कुन ठाउँमा चाहिन्छ भन्ने आफ्नो ठाउँमा छ।
किनभने त्यो बेलामा चाहिँ अब मेट्रो धान्छ कि धान्दैन भन्ने डिबेट पछि हामी गरौँला, तर काइन्ड अफ हामी मेट्रो चाहिँ चाहिन्छ, कुन सेक्सनमा चाहिन्छ, कुन इयरमा चाहिन्छ भन्ने पार्ट होला, त्यो कुराहरू आइरहेका छन्। त्यसले गर्दा हामी चाहिँ अर्बन रेलहरूको कुराहरू गरौँ अथवा इन्टरसिटी रेलवेको कुराहरू गरौँ। पहिला अब चुनावमा जाने बेलामा पनि हामी हरेक नगर प्रमुखको लागि एजेन्डाकै रूपमा चाहिँ मोनो रेल भन्ने शब्द धेरै ठाउँमा रहेछ, चाहे बुटोल भनौँ, विराटनगर, त्यस्तो ठाउँमा भनेपछि रेलवेको कुराहरू पनि स्कोप आएको छ। र पछिल्लो क्रममा एउटा राम्रो पक्ष के देख्छौँ भन्दा पहिला पुल्चोकबाट अहिले चाहिँ चाइनाको स्कलरसिप जानको लागि पनि पुल्चोकको इक्जाम पास गरेको मान्छेलाई मात्रै लिन्छ, काइन्ड अफ फिल्टर गरेको। अनि त्यो बेलामा पनि पहिला केही समय अगाडि सुने अनुसार 4-5 वर्ष अगाडिसम्म चाहिँ त्यो रेलवेको कोटा खाली जान्थ्यो अरे, 6वटा 4वटा कति कोटामा चाहिँ खाली जान्थ्यो। तर लास्ट 4-3 इयरको हेर्छौँ भने चाहिँ त्योमा कम्पिटिसन भइरहेको छ। किन भएको छ भन्दा यसमा स्कोप देखेर भयो। त्यसले गर्दा त्यो अर्को पार्ट पनि जोडेँ। त्यसपछि आएर हामी चाहिँ ट्रान्सपोर्टेसन नेटवर्कहरूको कुरा गर्दैछौँ। अब हामी चाहिँ के अरे ट्राफिक इन्जिनियरिङको कुरा गर्दैछौँ, किनकि ट्राफिक कन्जेसन भयो, काठमाडौँ जाम भयो, अनि हामी सबैलाई थाहा छ। यहाँ सोध्ने हो भने हामी 50 जना 55 जना कतिजना यहीँ लाइभ छन्, हरेकले काठमाडौँको जामको समस्या के गर्ने हरेकसँग एन्सर छ। अनि सबै हामी ट्राफिक भन्ने चाहिँ एक्सपर्ट, त्यसमाथि अझ ट्राफिक पुलिस त सुपर एक्सपर्ट, जेब्रा क्रसिङ कहाँ राख्ने भन्ने कुरा उहाँले भोगेको भरमा एनालाइसिस पार्ट नलगे त्यो पार्ट गर्ने पार्ट भने ट्राफिक इन्जिनियर। र ट्राफिक इन्जिनियरिङको पेसामा आफू पनि त्यो भइराख्दा पनि त्यो यस्तो पेसा हो जो मान्छेलाई कन्भिन्स गर्न पनि गाह्रो, ए तैँले थाहा भएकै कुरा भन्छस् भनेर चाटेर छोडिदिनुहुन्छ सरहरूले अथवा सिनियर दाईहरूले। त्यो पार्टले त्यसको स्कोप पनि आइरहेको छ। त्यस्तै गरेर अब हामी टनेलहरूको अघि कुरा गरिरहेका छौँ, त्यसपछि फास्ट ट्र्याकको कुरा गरिरहेका छौँ। किनकि एक्सप्रेस वे र बाटो भनेको फरक कुरा हो। हामी नर्मल ट्रेडिसनल बाटो र एक्सप्रेस वेको कुरा गरेका छौँ, अनि त्योमा पनि स्कोप छ भने चाहिँ काइन्ड अफ हेर्नुपर्दा हामीले रेलवेको कुरा गरेका छौँ, एभिएसनको कुरा गरेका छौँ, अहिले केबल कारहरूका कुराहरू पनि आइरहेका छन्। भनेपछि त्यस्तो कुरा अर्बन प्लानिङ सँगसँगै ट्रान्सपोर्ट प्लानिङको जोडिएको छ भने यसरी यता स्कोप छ। तर केही समय चाहिँ लाग्छ फेरि पनि जोड्दा, किन भन्दा म आफूले पनि आफूलाई अहिले सेक्टरमा ल्याउने बेलामा चाहिँ जुन हामीले रोड सेफ्टी सिम्पल दुर्घटनाहरू भइरहेका छन्, दुर्घटना भन्ने कुरा सिम्पल पार्ट भयो, त्यो बेलामा अब जुन हेर्ने बेलामा पनि ग्लोबल्ली चाहिँ युथको इभन चिल्ड्रेनको 5 वर्षदेखि 29 वर्षको एज ग्रुपमा मर्ने चाहिँ रोड दुर्घटनाले मर्ने रहेछ। त्यो मर्ने मध्येमा त्यो स्कोपमा जसलाई पनि थाहा छ के भन्दा स्पिडमा चलाएर भएको, तैँले हेलमेट नलाएर भएको, तर त्यसलाई कसरी पुलिसहरूसँग कसरी इन्जिनियरिङसँग जोड्ने भन्ने कुराले गर्दा सुरुमा स्कुल क्याम्पेनदेखि लिएर सबै गरेर रोड सेफ्टी चाहिँ एउटा छुट्टै विङको रूपमा आएको छ एडिबी वर्ल्ड ब्याङ्कको प्रोजेक्टमा। भनेपछि त्यो बेलामा काइन्ड अफ आफूलाई हेर्दा पनि पहिला आफूले गरेको स्ट्रगल, किन रोड सेफ्टी बुझाउन हुन त हामीभन्दा सरहरूले पनि लिड गर्नुभयो, तर जनरल पब्लिकहरूमा बुझाउनको स्कुल क्याम्पेनहरू होला, त मै आफै इन्भल्भ भएको एउटा एनजिओ जसले चाहिँ रोड सेफ्टी सम्बन्धी काम पनि गर्छ, र त्यो गर्नलाई पनि 4 वर्ष 5 वर्ष लाग्यो, एटलिस्ट अहिले चाहिँ धेरै आएको छ। त्यसो ट्रान्सपोर्टेसनमा स्कोप राम्रो छ, एकदमै राम्रो छ, त्यो सबैमा छ, ट्रान्सपोर्ट मात्रै होइन। तर आफूले त्यो फिल्डलाई चाहिँ मेरो यो फिल्ड हो, म अबको 10 वर्षपछि 15 वर्षपछि मेरो ड्रिम यहाँ हो, म यो गर्ने हो भने त्यो टार्गेट लियो भने ट्रान्सपोर्टेसन मात्र होइन कि जुन सेक्टरमा पनि छ, ट्रान्सपोर्टेसनमा पनि छ है। घरको मात्र इन्जिनियर होइन, बाटोको इन्जिनियर बन्दा अथवा ट्रान्सपोर्टेसन इन्जिनियर बन्दा पनि राम्रो रिकग्निसन पाइन्छ। पैसा भन्ने कुरा साइडमा राखौँ अहिले। हस्
सर, हेमन्त सरलाई मैले फेरि यसमा थोरै थप्न चाहेँ। सर, म सिभिल इन्जिनियरिङ स्टुडेन्ट हो। अब यति कम्पिटिसन छ सिभिल इन्जिनियरको मार्केटमा, के मैले मास्टर्स गर्नु जरुरी नै हो त? अब नेपालको केसमा नेपालमै गर्नु जरुरी हो कि बाहिर गरेर आउनु र म बिक्छु नेपालमा? सर, के छ सिभिल इन्जिनियरको हेमन्त सर?
अब हजुर सर, अब एकदमै कडा क्वेसन सोध्नुभयो। अब यसमा विशेष गरी अब हामीले हेर्ने दृष्टिकोण पनि हाम्रो के छ भन्दा मैले पनि रिसेन्टली अब आफैलाई जोड्नु पर्दा अब अलिकति क्यापेसिटी बिल्डिङ गरौँ, आफू भएको नलेज सेयर गरौँ भन्ने हिसाबले मैले अब एउटा युट्युब च्यानल ट्रान्सपोर्ट डेडिकेटेड नै बनाएको छु एउटा, होइन, जसमा यही हजुरले भन्नुको कुरा पनि आएको थियो, होइन। नेपालमा पढ्यो भने ए ए भन्ने, अनि त्यो विदेशमा पढ्यो भने वा भन्ने चलन छ हाम्रोमा, किन छ भन्ने तर्फबाट गएँ मैले काइन्ड अफ हेर्नु पर्दा भने चाहिँ पहिला नेपाल कि विदेश भन्ने क्वेसन एन्सर दिएँ। जहाँ पढे पनि काइन्ड अफ आफूलाई चाहिँ कसो लग्नुहुन्छ भन्ने कुरा हो। मान्छेले विदेश भन्ने किन भनिरहेको छ भन्दा सायद हाम्रो अहिलेलाई हामी चाहिँ अब मास्टर नै हेर्छौँ भने चाहिँ धेरै कम युनिभर्सिटीमा छन्, ल्याब बेस इक्विपमेन्टहरू कम छन्, रिसर्च फन्डिङहरूको कुराहरू कम छन्, जसले गर्दा बाहिरमा गयो भने चाहिँ म पढेर मैले धेरै एक्सपोजर लिन पाउँछु, मैले ल्याबमा काम गर्न पाउँछु भन्ने हिसाबले मान्छेले बाहिर जानुहुन्छ। है, त्यो बाहिर जाँदा नलेज पनि इन्हेन्स पक्कै पनि हो। किन भन्दा हामी हेर्छौँ भने ट्रान्सपोर्टेसन हामी 2013मा पास आउट हुने बेलामा चाहिँ जुन सफ्टवेयर किन्ने भनेर हामी सुनिरहेका थियौँ, 2021मा आइसक्दा पनि त्यो सफ्टवेयर हाम्रोमा आएको छैन। किन भन्दा एउटा सफ्टवेयरको 21 लाख पर्छ। अब त्यो भएको हुनाले ट्रान्सपोर्टेसनलाई मात्र किन, स्ट्रक्चर, जियोटेक, मेकानिकल सबै डिपार्टमेन्ट छन्। त्यो भएको हुनाले विदेशमा त त्यो हाम्रा कलेज जतिका त ल्याब इक्विपमेन्ट होला, त्यसले गर्दा हामी बाहिर जान मोटिभेटेड हुन्छौँ, बाहिर गए पनि नलेज लिनलाई फरक परेन। तर पछिल्लो समयको डेभलपमेन्ट हेर्छौँ भने, किन पुल्चोक र हाम्रो चाहिँ रोड बोर्ड नेपाल ट्रान्सपोर्टेसनकै कुरा गर्छौँ, रोड बोर्ड नेपालले पुल्चोकमा रिसर्च गर भनेर चाहिँ फन्डिङ दिएको छ भने जसले गर्दा त्यो हाम्रो ल्याब सेटअप पनि भएको छ। सिड्स भन्ने युनिट अन्तर्गत चाहिँ ल्याब सेटअपहरू पनि भएको छ, सुन्नमा आउँछ। त्यसै डिपार्टमेन्ट अफ रोड अन्तर्गत Quality Research and Development Centre भनेर क्युआरडिसीले पनि पुल्चोकलाई सपोर्ट गरेको छ। भनेपछि यसले गर्दा स्टुडेन्टहरूमाबाट रिसर्च निकाल्नुपर्छ, प्रोफेसनल रिसर्च निकाल्नुपर्छ भनेर चाहिँ केही सुरुवात चाहिँ भएको छ। रिसेन्ट 2-3 वर्षको हेर्छौँ भने एटलिस्ट मैले पुल्चोकमा आफू धेरै इन्भल्भ भएको हिसाबले पनि पुल्चोकको इक्जाम्पल दिएँ, त्यो पक्कै काठमाडौँ युनिभर्सिटीमा पनि केही हदसम्म त्यस्तो भएको छ है। त्यसले गर्दा विदेश र नेपालमा भन्दा पनि आफूलाई कसरी लग्ने पनि हो जस्तो लाग्छ मलाई पनि। किन म आफू मास्टर पढ्ने बेला म फुल टाइम स्टुडेन्ट भएर पढेको, ब्याचलर सकेको थियो, घरबाट मलाई त्यति वर्ष पाल्नुभयो, अब 2 वर्ष त पक्कै पाल्नुहुन्छ होला, तर जागिर खा भनेर पैसा दिनुहुन्न होला भन्नु पऱ्यो। तर हाम्रोमा के छ भन्दा बेलुकाको क्लास छ धेरै जस्तो कलेजहरू, बेलुकाको क्लास भयो भने के हुन्छ भन्दा हामी जागिर खाएर काम पढ्न खोज्छौँ है, दिउँसभरि 10 देखि 5 थाकेर आएको हुन्छौँ, यताउता ती कन्ट्र्याक्टरसँग झगडा परेको हुन्छ अथवा क्लाइन्टसँग झगडा परेको हुन्छ, आउँछौँ, कोही मान्छे क्लासमा पनि निदाउँछौँ सिधा कुरा भन्दा है। फुल टाइम स्टुडेन्ट भएको छैन, हामी चाहिँ काम गर्दै कलेज आउँदै पढ्छौँ र त्यसलाई हामीले डिग्रीको रूपमा मात्रै लिएका छौँ। किन चाहियो? प्रमोसन हुनु पर्यो सरकारीमा, डिग्री चाहियो। वर्ल्ड ब्याङ्क एडिबीका अहिलेमा चाहिँ मास्टर पछिको यति वर्ष भन्न लाग्यो आज पनि त्यो भएको हुनाले पनि अब हामीलाई चाहिँ डिग्री चाहियो है। तसर्थ हामीले डिग्रीको लागि पढेका छौँ, तर आफूले गर्यो भने किन कति अनलाइन कोर्सहरू छन्, हामीले युनिभर्सिटीले अहिले अस्ति लकडाउनको बेलाहरूमा पनि हामीलाई कति फ्रीको कोर्सहरू पनि दिएको थियो भने त्यस्ता आफूलाई इन्गेज गर्यो भने पक्कै पनि राम्रो हुन्छ होला। तसर्थ नेपाल र विदेशमा विदेश प्रिफरेबल हो अहिलेको अवस्थामा, तर पछिल्लो डेभलपमेन्टले नेपाल पढ्दा पनि हुन्छ। र रह्यो ब्याचलर र मास्टरको कुराहरूलाई चाहिँ मैले अघि भनेको जस्तो अहिलेको रिसेन्ट डेभलपमेन्टमा चाहिँ ब्याचलर भनेको jack of all master of none हो। सिभिल इन्जिनियरिङ भनेको सबै टुच्च टुच्च सबै पढ्छौँ, तर हामीलाई चाहिँ त्यो डिटेल नलेज हुँदैन। अनि तसर्थ त्यसको लागि चाहिँ म पर्टिकुलरली पनि के रिकमेन्ड गर्छु भन्दा यदि हामी प्राइभेट सेक्टर एटलिस्ट गभर्मेन्टहरू भयो भने त अब कुनमा जान्छौँ थाहा हुँदैन होला, ट्रान्सपोर्ट इन्जिनियरिङमा मास्टर गर्ने, अब त्यसपछि आएर कुनै ठाउँमा त्यस्तै गरेर सिँचाइ मन्त्रालयमा गयो भने त फरक पर्ला है। तर प्राइभेट सेक्टर हामीले सोचेका छौँ भने अथवा रिसर्चलाई प्रमोट गर्ने सोचेका छौँ भने त्यो बेलामा चाहिँ म पर्टिकुलरली मेरो पर्सनल विचारमा चाहिँ ब्याचलर मात्र भन्दा पनि मास्टर गरौँ, जसमा नेपाल अथवा विदेश जता पाइन्छ, जता स्कलरसिप पाइन्छ, पैसा तिरी तिरी भन्दा पनि सकेसम्म स्कलरसिपको कुराहरू पनि आउला, त्यसले त्यो कुरालाई चाहिँ गरौँ भन्ने चाहिँ मेरो पर्सनल विचारमा प्राइभेट सेक्टरको लागि मास्टर is must अहिलेको क्रममा जस्तो लाग्छ।
यो लोकसेवा इन्जिनियरिङको कुरा गरिराख्दा मैले थोरै सिभिल इन्जिनियरिङ तर्फबाट पनि हेमन्त सरलाई थोरै यसमा केही राखिदिनु हुन जोड रिक्वेस्ट गरेँ सिभिल इन्जिनियरिङको तर्फबाट।
अब अजय सरले चाहिँ बेसिकली मेकानिकल भनिरहँदा अब सिभिलको धेरै कलेजहरू, धेरै युनिभर्सिटीहरूमा धेरै विद्यार्थीहरू गर्ने भएको हुनाले नम्बर अफ सिभिल इन्जिनियर बढी छ। अब बिचमा पहिला हामी सुन्ने पनि के गरेको थियौँ भन्दा धरहरा माथिबाट ढुङ्गाले हान्यो भने तल कसलाई लाग्छ भन्दा सिभिल इन्जिनियर लाग्छ भन्ने पनि गफ त सुन्ने गरेका थियौँ। त्यो हिसाबले गर्दा एक किसिमले हेर्दा चाहिँ नम्बर अफ इन्जिनियरहरू चाहिँ पास भएपछिको सङ्ख्या चाहिँ एकदमै पक्कै पनि बढी छ। नम्बर अफ बढी भएपछि सिट लिमिटेड भनेपछि पक्कै पनि त्यहाँ अब डार्विनकै प्रिन्सिपल लगाउने स्ट्रगल अफ the fittest भन्ने लागु पनि हुन्छ त्यहाँ, है जोमा क्यापेबिलिटी छ भन्ने कुरा आउँछ। तसर्थ सिभिलमा छ, तर त्यो सँगसँगै चाहिँ अब हाम्रोमा धेरै सिभिलभित्रका पनि सेक्सनहरू अथवा सिभिलभित्रका पनि स्पेसलाइजेसनका कुराहरू पनि सब्जेक्ट धेरै भएको हुनाले काइन्ड अफ हामीले के भन्न सक्छौँ भन्दा त्यहाँ स्ट्रक्चरल इन्जिनियरिङ छ। धेरै मान्छेको सिभिल भन्ने बित्तिकै आउने दिमागमा आउने शब्द भनेको घरको नक्सा बनाउन सक्छस्, ब्याचलर भ्याउन्न, घर पुग्यो हुन्छ, वरपर छिमेकीहरू आएर घरको नक्सा बनाइदिएन भन्नुहुन्छ। त्यो भएर सिभिल भन्ने बित्तिकै हाम्रो स्ट्रक्चर र घर मात्रै छ। तर पछिल्लो क्रमको हामी हेर्छौँ भने हामी डेभलपमेन्ट अलिकति फड्को मार्ने फेजमा पनि छौँ। तर त्योमा भूकम्प आयो, हामीलाई काइन्ड अफ हामीलाई त्योमा धेरै सिभिल इन्जिनियरको इङ्गेजमेन्ट भयो। अहिले एनआरएमा फेरि आन्दोलन भइरहेको छ, अब भूकम्प फेरि आइदियो हुन्थ्यो भन्ने पो हो कि साथीहरूले भन्ने कुरा पनि आइरहेको छ। जागिर पाउनको लागि भूकम्प चाहिने हो कि भन्ने शब्द पनि सुनिन्छ। त्यो बाहेक पनि अरू सेक्टरहरू छन्, जस्तै हामी टनल युगको सुरुवात भनिरहेका छौँ होला, रेलवे युगको सुरुवात भनिरहेका छौँ होला। अनि रेलवे एक्सपर्टहरू नेपालमा छैनन् अहिले सिम्पल भन्नुपर्दा। ट्रान्सपोर्टेसन इन्जिनियरिङमा मास्टर गरेका मान्छेहरू विथ सम ट्रेनिङ आउटसाइड गरिरहेका छन्, अब रेलवेवाला मान्छे आउँछ, सिभिल पछिको पार्ट भयो। त्यस्तै गरेर हामी चाहिँ अब फ्लाइओभरहरूको डिजाइन सुरु हुन लागेको छ काइन्ड अफ हामी हेर्नुपर्दा, जुन भनेको स्ट्रक्चर इन्जिनियरिङहरूको पनि मार्केट हो त्यहाँ, त्यो जियोटेक्निकल माटोवालाको पनि मार्केट हो, त्यसपछि आएर ट्राफिक इन्जिनियरहरू ट्रान्सपोर्ट इन्जिनियरको पनि मार्केट हो है। सिभिलभित्रको तिनवटा पार्टहरू कलङ्कीको अन्डरपास बन्यो, रिसेन्टली पनि हामी ग्वार्कोमा हाम्रो रिसेन्टली टेन्डर निक्लेको छ ग्रेड सेपरेट इन्टरसेक्सनको लागि भन्ने पार्ट। त्यो चाहिँ नागढुङ्गा टनेलहरूको कुरा गर्दैछ। सधैँ हामी बाहिरको मान्छेमा डिपेन्डेन्स त पक्कै पनि हुने होइन होला। नेपाल सरकारले फन्ड आउँछ, एडिबी वर्ल्ड ब्याङ्कबाट फन्ड आउँछ त गभर्मेन्टको फन्डिङबाट नेपालीले खान्छ। नेपालीको अब स्कार्फकै रेट हाई हेर्छौँ भने पनि 4 लाख, विदेशीको हेर्छौँ भने 30 लाख, भने 4 लाख र 30 लाख, 30 लाख सधैँ पैसा ल्याउने उतै पठाउनु त पक्कै पनि होइन होला। काइन्ड अफ हामीले हामीमा क्यापेसिटी बिल्डिङ पनि पक्कै गर्नुपर्छ होला। ढिलो चाँडो अब यस्ता कन्स्ट्रक्सनहरू चाहिँ नेपाली इन्जिनियरहरूको पनि पालो आउँदै गर्छ। टनेलहरू हाइड्रो पावरहरूमा पहिला धेरै हामी चाहिँ विदेशीमा निर्भर थियौँ भनेपछि काइन्ड अफ हेर्नुपर्दा चाहिँ यसको स्पेसलाइजेसनले गर्दा चाहिँ बढी छ, स्कोपहरू पनि आइरहेको छ। ब्रिजहरूको कुरा गर्छौँ र यसमध्येमा अघि भन्नुभएको जस्तो सबै महेश सर र अजय सरले कभर गर्नु भइसकेको छ। गभर्मेन्ट सेक्टरमा पनि सिग्निफिकेन्ट छ, धेरै इन्डस्ट्रीहरूमा सिभिल इन्जिनियरहरूको काम आउँछ। अहिले स्थानीय तहहरू हेर्छौँ भने पनि सबै स्थानीय तहहरूमा पनि हामी सिभिल इन्जिनियर एउटा राखिरहेका छौँ होला काइन्ड अफ। अब त्यसलाई चाहिँ अब फेरि अलिकति क्यापेसिटी बिल्डिङ गर्दा बढाउने पनि हो कि एकजनाले सकेको छैन भन्ने कुराहरू पनि आइराख्दा चाहिँ स्कोप धेरै छ। तर आफूलाई अलिकति फेरि भन्छु मैले त्यो शब्द चाहिँ त्यही ट्रेडिसनल किताब घोकेर जाने, किताब घोकेर पढ्ने, अब थ्री इडियटलाई नै लिने हो भने चाहिँ चतुर रामलिङ्गम बन्ने हो कि अब फरहान कुरेसी बन्ने हो कि अथवा अब रणछोड दास चाँचोट बन्ने हो भन्ने कुरा अब धेरै ठ्याक्कै त्यो कपी पेस्ट गर्न पनि सकिँदैन होला, अलिकति आइडियल पनि छ। र अलिकति आफूलाई क्रिएटिभ बनायो भने चाहिँ पक्कै नेपालमा अपर्च्युनिटी, एटलिस्ट नेपालभित्रमा पनि अपर्च्युनिटी चाहिँ एकदमै बढी छ। तर त्यसको लागि केही समय अघि सरहरूले पनि भन्नुभएको चाहिँ पेसेन्स चाहिन्छ। भ्याउने बित्तिकै हामीलाई 50,000को जागिर चाहिन्छ होला, मास्टर भ्याउने त 50,000 जागिर चाहिन्छ होला, पाइएन भने चाहिँ विदेश सोध्न सुरु गर्छ। ब्याचलर भ्याउने बित्तिकै पनि सुरुमै चाहिन्छ, जसमा सरले 3,000 भन्नुभयो, त्यही कुरा अहिले लागु हुन्छ। भनेपछि पहिला हामीले हाम्रो फेजमा हाम्रो सरहरूबाट जुन प्लेटफर्म पाएका थिएनौँ त्यो हामीले आफ्ना जुनियरहरूलाई दिनुपर्छ। दिने बेलामा सुरुमै भन्न पनि गाह्रो, सर कति पैसा आउँछबाट फर्स्ट वर्ड हो कि सर सिक्न पाइन्छ भने केही विद्यार्थी हुन्छन् भने धेरै जसो डिग्री हातमा हुँदैन, त्यही पनि इङ्गेज गरौँ न त भन्ने बेलामा चाहिँ मैले आफूले फिल गरेको सर कति पैसा आउँछ फर्स्ट क्वेसन, त्यसपछि सर के हुन्छ, सर्टिफिकेट पाइन्छ कि पाइन्न, सिभी लेख्न पाइन्छ होइन, सर कति पैसा आउँछ भन्ने वर्डले गर्दा अलिकति आफूलाई चेन्ज गरौँ, सर कति सिक्न पाइन्छ भनौँ। त्यसपछि कति मान्छेहरूले त्यो सिक्दै गएपछि त आफूलाई क्रिमहरू खोजी खोजी आउँछ नि त मान्छे, त्यो माइन्डलाई अलिक चेन्ज गऱ्यौँ भने जुन अघि अलिक सरले पनि राख्नुभएको कुरा त्यसलाई चेन्ज गऱ्यो भने पक्कै पनि हामीले चाहिँ हुन्छ नि पछि पछि खोज्दै आउँछ। अघि कुलमान सरको पनि इक्जाम्पल दिनुभयो, उहाँलाई खोजी खोजी आएको अहिले त्यो अवस्था आउँछ, तसर्थ पेसेन्स राखौँ भन्न चाहेँ।
एकदम सर, धन्यवाद हजुरलाई। हेमन्त सरपट्टि जान चाहे। सो स्टार्टअप, अब नेपालमा स्टार्टअप भन्ने बित्तिकै एउटा डेफिनेसन छ, डेफिनेसन दिने बित्तिकै इक्जाम्पलको कुरा आउँछ। इक्जाम्पल हामीले दिनु पर्यो भने सबैजनाले फर्स्टमै इक्जाम्पल दिने भनेको पठाओ, टुटल जस्ता स्टार्टअप कम्पनीहरूलाई नै हो। र हेमन्त सरलाई चाहिँ प्रश्न यस प्रकार छ कि बिङ अ ट्रान्सपोर्टेसन एक्सपर्ट, यस्ता राइड सेयरिङ एपहरूले ट्रान्सपोर्टेसन यो सेक्टरमा पार्न गएको इम्प्याक्टहरू र अहिलेको करेन्ट सिचुएसनको बारे थोरै कुरा सरको तर्फबाट सुन्न चाहन्छौँ सर।
हस्, धन्यवाद आयुषजी। बेसिकल्ली हाम्रो सुरुवात पनि पहिला ट्याक्सी आउनुभन्दा अगाडि चाहिँ हाम्रो केबाट भयो होला नि त, काइन्ड अफ हाम्रो पब्लिक ट्रान्सपोर्टेसनको रिलायबिलिटी खतम हुँदै गयो। त्यसपछि हामी प्राइभेट भेहिकलतिर सिफ्ट भयौँ। प्राइभेट भेहिकल पनि सबैले हामीले अफोर्ड गर्न सक्ने अवस्था नआउन सक्यो, तसर्थ त्यसपछि ट्याक्सी सर्भिसेस आयो। त्यसपछि काइन्ड अफ राइड सेयरिङको टर्ममा चाहिँ हामीले अहिले पठाओ टुटल भनिरहेका शब्दहरू आए। यसको जेनेरेसन चाहिँ हाम्रो पब्लिक ट्रान्सपोर्टेसनको रिलायबिलिटीसँग जोडियो, त्यसले गर्दा तिनीहरू आए। अब काइन्ड अफ हेर्नुपर्दा त हामीले जुन भनिरहेको छौँ नयाँ किसिमले सोचेर नै आए। विदेशमा भएको सक्सेसहरू देखिए, अब हाम्रो एसियन कन्ट्रीहरूमा पनि त्योलाई इम्प्लिमेन्टेसन भयो, why not in Nepal भनेर चाहिँ सायद 2016-17बाट चाहिँ यो सुरु भयो। तर अब हाम्रो कति केले गर्दा पनि फरक पर्यो भन्दा देख्छौँ भने 2016-17 जबदेखि यो सुरुवात भयो त्यसदेखि नै यो डिबेटै डिबेटमा भएको छ। कहिले चाहिँ अब बन्द गर्न भन्नुहुन्छ, त्यसपछि फेरि हामी कहाँ हुन्छ त ट्याक्सीले लिने भाडाभन्दा अहिले कम लिइरहेछौँ भनेर हाम्रो जनसमुदाय उर्लिएर आएर पनि एकचोटि फेरि क्यान्सल भयो। त्यसपछि अदालतमा गयो, त्यसपछि आएर अदालतले पनि केही समयलाई चाहिँ ल होइन अहिलेलाई चाहिँ नक्यान्सल नगर्नु भनेर आदेश दियो। रिसेन्टली पनि अब सायद ट्याक्सीवालाले यसलाई अनलाइनमा नभएर अफलाइनमा पनि एकदमै लो फेयर लिन खोज्यो भनेर चाहिँ सायद चैततिरकै कुरा होला। त्यो बेला फेरि एउटा इन्सिडेन्ट भयो ट्याक्सी चालक र उसको बिचमा, त्यसपछि फेरि अर्को इस्यु आयो भने चाहिँ काइन्ड अफ हेर्नुपर्दा यसलाई नयाँ किसिमले जुन हाम्रो किताबको डेफिनेसन हिसाबले हेर्दा चाहिँ राइड सेयरिङ भनेर विदेशमा पढाइन्छ।
काइन्ड अफ अर्बन मोबिलिटीको एउटा फेजको रूपमा पढाइन्छ। त्यसको इम्प्लिकेसन ल्याउने क्रममा नेपालमा आयो, जुन एकदमै राम्रो सुरुवात भयो। यसलाई ब्याकअप सपोर्ट चाहिँ सायद हाम्रो लिगल म्यान्डेटबाट हुन नसकेको पक्कै पनि हो। जस्तै Motor Vehicle and Transport Management एक्टले पनि के भनेको छ भन्दा प्राइभेट भेहिकल, जस्तै हाम्रो त भाडाको गाडीको एउटा कलर छ होला, त्यस्तै गरेर अनि हाम्रो चाहिँ संस्थानको छुट्टै छ भने चाहिँ यो निजी सवारी हो, निजी सवारीले चाहिँ भाडाको मान्छे बोक्न नपाउने भनेर चाहिँ जुन हाम्रो लिगल म्यान्डेट छ, लिगल म्यान्डेटकै आधारले पनि यसलाई अगाडि बढाएको थियो, जसले गर्दा चाहिँ यो बिचमा बन्द गर भन्नेको लजिक त्यहाँ भयो। तर त्यो भनिरहँदा फेरि अहिले आएर जुन हाम्रो केन्द्रबाट हरेक हरेक प्रदेशमा चाहिँ अधिकार दिइएको छ भने चाहिँ हरेक प्रोभिन्सले चाहिँ आफ्नो छुट्टै किसिमको ट्राफिक म्यानेजमेन्ट एक्ट रेगुलेसन बनाउन पाउँछ। त्यो क्रममा चाहिँ सुने बमोजिम चाहिँ बागमती प्रदेशले बनाएकोमा चाहिँ यसलाई पनि कुनै किसिमले चाहिँ अगाडि बढाउने, लिगल्ली नै यसलाई चाहिँ लेख्ने, तर यसलाई कसरी मोनिटर गर्ने त्यो मेजर इस्यु हो। किन म आफैले पनि एकचोटि त्यो बेलामा आयो बेलामा कस्तो हुँदैछ भने फिल गर्ने बेलामा चाहिँ एकचोटि राम्रो बाइकमा चढेर जान पाएँ, काइन्ड अफ भन्नुपर्दा ट्याक्सी अथवा मोरलेस जस्तै नै हुन्छ भने एकचोटि एकदमै खटारा कुन कहाँ लगेर फाल्छ कि भन्ने पनि डढाइ डढाइ अनि गएँ भनेपछि दुइटामा पनि मोनिटर भने एकदमै धुवाँ फाल्ने जुन हामी पुरानो गाडीहरू पनि युज भइरहेको छ, इन्भाइरोमेन्टल पोल्युसनको कुराहरू आइरहेका हुन सक्छन्। अर्को चाहिँ सेफ्टी कुराहरू पनि ब्रेक लाग्छ कि लाग्दैन भनेर अनि पानी परेको बेलामा थियो त्यो दिन, त्यसमाथि आज चिप्लो चिप्लो अलिअलि धर्मट धर्मट हुँदै चलाइराख्नु भएको थियो भनेपछि त्यो चालकको कुरामा पनि यो इस्युहरू आएको हुनाले त्यसलाई मोनिटर चाहिँ गर्नुपर्छ होला है। तर त्यसमा पनि अब लिगल म्यान्डेट, जबसम्म हामी लिगल्ली स्ट्रङ हुँदैनौँ तबसम्म अगाडि नभएको हुनाले अहिले हरेक प्रदेशले आफ्नो बनाउने बेलामा त्यसलाई पक्कै एड्रेस गर्ने भन्ने कुरा सुन्नमा आएको छ। त्यसलाई अब लिगल्ली हामीले सपोर्ट गरेर त्यसलाई मोनिटर कसरी गर्ने, किनभने मेन इस्यु नै मोनिटर हुन्छ। त्यसमा चाहिँ गएर कुनै दुर्घटना भयो भने अब कसरी एकाउन्टेबल बनाउने र त्यो मान्छेलाई भन्ने कुराहरूको इस्युहरू आउला। त्यसले गर्दा चाहिँ अब उसलाई मानव कोही मान्छेसँग दुर्घटना भयो भने चाहिँ बस व्यवसायीहरूमा त उसले सपोर्ट गरिरहेको हुन्छ, बस व्यवसायीहरूबाट चाहिँ सर्टेन इन्सुरेन्स हुन्छ, त्यो बेलामा कसरी कभर गर्ने भन्ने कुराले गर्दा पनि आएको छ भने बिचमा 20%को कुराहरू पनि अनि कम्पनीवालाले चाहिँ 20% लिन्छन्, त्यो भ्यालु ठुलो हो भनेर आन्दोलन पनि भयो। त्यही हिसाबले गर्दा यसलाई लिगल्ली म्यान्डेट बनाउनु पर्छ होला। सायद सिस्टमेटिक स्टडी पुल्चोक क्याम्पस अथवा कतैबाट चाहिँ एकाडेमिक सेक्टरबाट, किनभने हामी बायस नहुने सेक्टर भनेकै एकाडेमिक हो, ल एकाडेमिक सेक्टरबाट यसलाई कसरी इफेक्टिभनेस बनाउन सकिन्छ भन्ने स्टडी भएर पक्कै यसलाई अगाडि चाहिँ बढाउनु पर्छ, तर यसको वे चाहिँ हामीले डिफेन्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम सरले पोलिसिजको कुरा गरिदिनु भयो, त्यो अब सम्बन्धित निकायहरूमा त्यो काम हुँदैछ भन्ने आशा गर्नु पनि छ, तर समय अभावका कारण अब हामी अरू प्रश्नहरू लिन सक्ने छैनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। अब म सेसनलाई लास्ट लास्टतिर लैजान चाहेँ। सो हामीसित एउटा सानो इन्ट्रेस्टिङ इभेन्ट रहेको छ, सो एउटा एक्टिभिटी रहेको छ। सो म मेरो टेक्निकल डिपार्टमेन्टलाई स्क्रिन सेयर गरिदिनु हुन अनुरोध गर्न चाहेँ। सो यहाँ चारवटा एग्रिकल्चर, एनर्जी, हेल्थ र education. So arrange in your order. So हजुर सर, तिनजना सरहरूले चाहिँ आफ्नो भ्यूहरू कसरी अरेन्ज गर्नुहुन्छ यो चारवटा सेक्टरलाई भनेर हाम्रो अडियन्स पार्टिसिपेन्ट्सहरूमा राखिदिनु पर्ने हुनेछ। So I like to start with Mahesh sir.
यो चारवटा कुरालाई मैले चाहिँ एउटा अर्डरमा चाहिँ राखिदिनु पर्ने भयो, होइन त?
हजुर सर।
अब यो चारवटा मलाई के लाग्छ भने कुनै पनि देशको इकोनोमिक डेभलपमेन्टमा यो चारवटालाई छुट्टा छुट्टै एउटा कुनै क्रोनोलोजिकल अर्डर अथवा कुनै पनि अर्डरमा चाहिँ राख्न मिल्ला जस्तो मलाई लाग्दैन है। So these are four sectors, यो प्यारलली जानुपर्ने हो जस्तो मलाई लाग्छ। किनभने हेर्नुहोस्, एग्रिकल्चर भन्ने हो भने नेपालको चाहिँ एग्रिकल्चर इकोनोमी हामी सबैलाई थाहा छ भनिराख्नु परेन है। एनर्जी सेक्टर, अब एनर्जी सेक्टर, एनर्जी भनेको कमन डिनोमिनेटर फर एभ्रिथिङ, त्यो चाहिँ नै हाल्छ। अब हेल्थ भनेको कुनै पनि देशको यदि वास्तवमा ह्याप्पिनेस इन्डेक्स अथवा चाहिँ कुन देशमा तपाईँ बस्न चाहनुहुन्छ भनेको त्यहाँको चाहिँ लाइफ स्ट्यान्डर्ड अथवा लाइफ स्टाइलले डिफाइन गर्छ। त्यो लाइफ स्टाइल भनेको के हो भने एग्रिकल्चर, एनर्जी भनेको बेसिक कुरा भयो, हामीले खाना हुनु पर्यो र हामीलाई बत्ती चाहिन्छ। अन टप अफ that त्यो देशको चाहिँ हेल्थ सर्भिसेस, हेल्थ सेक्टर कस्तो छ, कतिको चाहिँ एक्सेसेबल छ र कतिको चाहिँ त्यहाँ चाहिँ एडभान्स छ भन्ने कुरा देखाउँछ भने त्यहाँको एजुकेसन सिस्टम कस्तो छ।
त्यसले गर्दाखेरि अब यो डेभलप कन्ट्रीमा चाहिँ हामी कन्भर्ट हुने हो भने यो चारवटै सेक्टर, अब hopefully energy sector is growing faster है, अलिकता एकदमै हामी राम्रो मुभ लिएको जस्तो मलाई लाग्छ energy sector in terms of तपाईँको एनर्जी जेनेरेसनको कुराहरू। अब जेनेरेसनमा चाहिँ त्यति समस्या नरहला, किनभने अबको 3-4 वर्षमा चाहिँ हामी एनफ एनर्जी जेनेरेट गर्छौँ नेपालमा र एक्सपोर्ट गर्ने पनि अवस्था आउँछ। एग्रिकल्चरमा चाहिँ जति हुनुपर्ने त्यति भएको छैन जस्तो मलाई लाग्छ। यसलाई आधुनिकीकरणमा भन्छु र यसको मोडर्नाइजेसन जुन टेक्नोलोजीलाई चाहिँ हामीले इन्भल्भ गर्ने कुरामा चाहिँ अलिकता चुकेको छौँ हामी, ताकि कम जग्गामा चाहिँ हामी धेरै उत्पादन गर्ने कुराहरूमा चाहिँ हामी चुकिरहेका छौँ, बट स्लोली भइरहेको छ। र हेल्थ र एजुकेसनमा चाहिँ हामीले म्यासिभली इन्भेस्ट गर्नुपर्ने अवस्था छ, किनभने हेल्थ सेक्टर देखिहाल्नुभयो, यहाँ अलिकता पनि पेन्डेमिक बढ्दाखेरि रोडमा बसेर पनि मान्छेलाई चाहिँ उपचार गर्नुपर्ने अवस्था थियो, अक्सिजनको इस्युजहरू थियो। सो यो चाहिँ अन्डर डेभलप कन्ट्रीमा हुने कुराहरू हो। तर यदि हामी चाहिँ सुखी नेपाल र सुखी नेपाली हुनुपर्ने हो भने, यदि हाम्रो ह्याप्पिनेस इन्डेक्स बढाउनु पर्यो, मान्छे बाहिर गएर पनि यहीँ नेपालमा फर्कौँ, यहीँ काम गरौँ भन्ने यदि इन्टेन्सन हो, हामीले टुरिज्म बढाउनु पर्यो भने यो चारवटै सेक्टरलाई चाहिँ अब एनर्जीलाई एकछिन थाती राख्ने हो भने, किनभने एनर्जी चाहिँ हामीसँग अब एनफ हुन्छ, त्यसको पनि अर्को पार्ट हो, त्यसलाई चाहिँ मोडर्नाइज गर्ने, त्यसलाई चाहिँ अब अलिकता रेसनलाइज गर्ने र त्यसलाई चाहिँ एकदमै भरपर्दो, अब अहिले पनि कति ठाउँमा बत्ती जाने यस्तो भइरहेको छ, त्यसलाई चाहिँ अलिकता स्टेबलाइज गर्दै जानुपर्छ, रिलायबल पावर सप्लाई हुनुपर्छ भन्ने कुरामा जाला। त्यसरी नै हेल्थ र एजुकेसनमा चाहिँ एकदमै फड्को मार्नुपर्ने आवश्यकता किन छ भने त्यो चाहिँ हाम्रो लाइफ स्ट्यान्डर्डसँग, हाम्रो लाइफ को चाहिँ ह्याप्पिनेससँग हाम्रो जोडेको हुनाले चाहिँ, किनभने कुनै पनि कुरा यदि एजुकेसन सिस्टम राम्रो छैन भने हामीले चाहिँ त्यो लेभलमा पुग्न गाह्रो हुन्छ। र त्यसरी नै चाहिँ हेल्थ, अब यो चारवटै कमन कुरा जस्तो लाग्छ कुनै पनि देशको चाहिँ मेरुदण्ड भनौँ या चाहिँ त्यसलाई चाहिँ अझै फड्को मार्ने हो भने। र मलाई यहाँहरूले एउटा अर्को कुरा पनि एड गर्न भन्नुभयो भने म चाहिँ टुरिज्म पनि एड गर्न चाहन्छु, किनभने नेपालमा चाहिँ त्यो मात्रै एउटा यस्तो सेक्टर जसमा चाहिँ हामीले धेरै खर्चिनु नपर्ने र त्यसलाई चाहिँ मार्केटिङको आधारमा हाम्रो, किनभने हामीसँग यति नेचुरल रिसोर्सेस पनि भनौँ र यति चाहिँ हामीले ठाउँहरू छन् जुन कि हामीले क्याप्चर गरेर उहाँहरूलाई चाहिँ वर्ल्डको मान्छेलाई चाहिँ हामीले entire world could be our market for this tourism, जुन अहिले अलिकता चाहिँ स्ल्याक भएको अवस्था छ because of this pandemic, तर यो पेन्डेमिक सधैँ रहँदैन। त्यसले गर्दा देशलाई चाहिँ एकदमै नेक्स्ट लेभलमा लाने हो भने टुरिज्मलाई चाहिँ हामीले उकास्नुपर्छ। टुरिज्मलाई किन उकास्नु पऱ्यो भने that is the only sector जहाँ कि हामीले एकदमै कम खर्चिनुपर्ने आवश्यकता हुन्छ। त्यसको लागि चाहिँ अब बेसिक इन्फ्रास्ट्रक्चर जसरी कि रोड होला, ठाउँ ठाउँमा एक्सेस पुग्नु पऱ्यो, ठाउँ ठाउँमा चाहिँ एयरपोर्ट हुनु पऱ्यो। सो बेसिक इन्फ्रास्ट्रक्चर हुनु बित्तिकै त्यो नेचुरल हेरिटेजलाई चाहिँ हामीले वर्ल्ड वाइड नै यसलाई प्रमोट गर्न सक्छौँ र त्यसलाई चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ यसले ठुलो फड्को मार्न सक्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि सर्ट मैले के भने भने यो चारवटै उसमा चाहिँ मैले कुनै अर्डरमा राख्न चाहिनँ, यो चारवटै एकदमै इम्पोर्टेन्ट र यो प्यारलली जानुपर्ने कुरा हो। अब हेल्थलाई अहिले राखेर एजुकेसन गरौँ अनि हेल्थ कहिले सुध्रिने त? त्यसले गर्दाखेरि यो चारवटै कुरालाई चाहिँ एकदमै प्यारलली लानुपर्छ र यो चारवटामा चाहिँ I'm happy that energy sector is growing faster as expected र त्यो चाहिँ अलिक समस्या नहोला लङ टर्ममा भने एग्रिकल्चरलाई चाहिँ मोडर्नाइज गर्दै जाने र हेल्थ सेक्टरलाई चाहिँ म्यासिभली डेभलप गर्नुपर्छ र एजुकेसन सिस्टमलाई चाहिँ अहिलेको मार्केट डिमान्ड अनुसार कतिपय हाम्रो एजुकेसन सिस्टमहरू धेरै पुरानो भइसक्यो, सिलेबस चेन्ज गर्नुपर्ने आवश्यकता होला, टिचरलाई नै ट्रेन गर्नुपर्ने, जसरी अजयजीले अघि भन्नुभयो सरले, टिचरहरूलाई नै ट्रेन गर्नुपर्ने आवश्यकता होला। यहाँ त अब कस्तो अलिकता गाह्रो छ भने सबै टिचरहरू पोलिटिसियन भइदिने अनि टिचिङ कसले गर्ने? सो त्यो चाहिँ अलिकता एटिट्युड, अलिकता कन्सेप्टको अलिकता चाहिँ ओभरअल उसमै चाहिँ चेन्ज हुन आवश्यक छ, त्यो चाहिँ हुँदै गर्ला। तर चाहिँ यो चारवटा सेक्टरलाई चाहिँ कुनै अर्डरमा नराखिकन प्यारलली सबै लानुपर्ने जस्तो मलाई देखिन्छ, मलाई लाग्छ। Thank you.
Thank you sir, that was your personal view sir. अब मैले चाहिँ एउटा वर्ड यसमा एड गर्न चाहेँ, त्यो हो investment. Sir, as a investor अब चाहिँ हजुरले अर्डरमा चुज गर्दा चाहिँ कसरी चुज गर्नुहुन्छ sir?
Investment in terms of economy र चाहिँ मास लेभलमा कुरा गर्नुभयो, गभर्मेन्टको इन्भेस्टमेन्ट अथवा एज अ इन्भेस्टर मैले कुनमा छान्छु त्यो भन्नु?
पर्सनल भ्यू सर, हजुर एज अ इन्भेस्टर आफू पर्सनल्ली सर।
अब अफकोर्स एनर्जी मेरो मैले पढेको एनर्जी सेक्टर हो, त्यसले गर्दाखेरि म जे कुरा पढेको छु त्यही कुरामा चाहिँ इन्भेस्ट गर्न रुचाउँछु र त्यही कुरालाई चाहिँ अलिकति आफ्नो लगानी अथवा आफ्नो सिप त्यसमै रोजगारी सिर्जना गर्ने लक्ष्य हुन्छ पक्कै पनि। सो एनर्जी छान्छु।
अब म हेमन्त सर आउनुलाई। सो हेमन्त सर, सो हजुरको भ्यू।
बेसिकल्ली अन्तिममा भएको एउटा फाइदा के हुँदैछ भन्दा करिब करिब सेम टु प्रिभियस स्पिकर भन्न पाइने रहेछ, होइन? त्यो हुनाले मैले नि महेश सर र अजय सरकै कुरालाई लिएर जाँदा चाहिँ यसलाई प्यारलली लैजानुपर्छ भन्ने कुरा हो। तर हजुरले पर्सनल्ली भन्ने शब्द राख्नु भएको हुनाले personally importance point of view हेर्दा अहिलेको कोभिड पेन्डेमिकहरूको अवस्था पनि आइरहेको, त्यसले पनि लेसन लर्न दिइरहेको छ र उखानै छ हेल्थ फर्स्ट, त्यो भएको हुनाले हेल्थ नै फर्स्ट राखेँ। त्यसपछि एजुकेसन भयो भने चाहिँ काइन्ड अफ जस्तो हाम्रो जुनसुकै क्यापेबल मान्छे भनौँ, चाहे हेल्थ सेक्टरको चाहे एजुकेसन सेक्टरको, त्यसमा इन्जिनियर भनौँ अथवा अरू सेक्टरहरू सबैलाई चाहिँ एजुकेसन नै राम्रो भयो भने पक्कै पनि राम्रो हुन्छ। सेकेन्डमा एजुकेसन राखेँ। त्यसपछि थर्डको पार्टमा र नेपाल पोइन्ट अफ भ्यू नै हेरेर मैले सरले भन्नुहुन्छ नेपालमा धेरै नै लगानी भइसकेको छ इनर्जी सेक्टरमा, तसर्थ चाहिँ अब अनि फलफुल पनि इन्डियाबाट मगाउनु पर्ने, सबै कुरा इन्डियाबाट आउने भन्ने सुनिरहँदा र कृषि प्रधान देश भनेर बच्चा बच्चीदेखि पढिरहँदा पक्कै नभएको हुनाले थर्डमा एग्रिकल्चरलाई राखेँ र लास्टमा उनीहरूलाई चाहिँ इम्पोर्टेन्स भए तापनि लास्टमा इनर्जीलाई राखेँ हुनुपर्ने एउटा। तर अघि अर्को क्वेसन चाहिँ इन्भेस्टर पोइन्ट अफ भ्यू भन्नुभएको थियो। इन्भेस्टर पोइन्ट अफ भ्यू चाहिँ उल्टो हुन्छ होइन, एक किसिमले हेर्नुपर्छ सिम्पल भाषामा, किन भन्दा इन्भेस्टरले फाइदा हेर्छ। नेपालमा प्राइभेट इन्भेस्टमेन्ट देखेको त पब्लिक प्राइभेट पार्टनरसिपमा भएका प्रोजेक्ट सक्सेस भनेकै चाहिँ इनर्जी सेक्टरमा छन्, प्रायः हाइड्रो सेक्टरमा। त्यसले गर्दा इनर्जी एक नम्बरमा आउँछ। हेल्थ र एजुकेसन गभर्मेन्ट साइडबाट फन्डिङ हुनुपर्छ, त्यसले गर्दा गभर्मेन्ट साइडको फर्स्ट प्रायोरिटी भए तापनि एज अ इन्भेस्टर त लास्ट हुन्छ भने एग्रिकल्चरमा पनि मोडर्नाइजेसनले गर्दा सेकेन्डमा राख्न चाह्यो भने उल्टो अर्डर, ठ्याक्कै उल्टो order investment point of view. तर मेरो पर्सनल विचार अनुसार चाहिँ त्यो पहिलो, तर बराबर हुन्छ है खास चाहिँ।
Thank you. So यससँगै हाम्रो एज अ मोडरेटर मेरो यो सेसन्सको लास्टमा आइसकेको छौँ हामी। सो म चाहिँ तिनजना सरहरूलाई नै यो आएका आजको डिस्कस भएका आफ्नो भ्यूहरू कन्क्लुड गरिदिनु हुन अनुरोध गरेँ। सो यसपालि चाहिँ म फर्स्टमा हेमन्त सरबाट स्टार्ट गर्न चाहेँ। सो
त्यस्तो फर्स्टमै दिनुहुन्छ भने थाहा भए त अघि भन्दै भन्थेन मैले। हस्, धन्यवाद, धन्यवाद आयुष जी। अब बेसिकल्ली भन्नुपर्दा आजको प्रेजेन्टेसन चाहिँ प्रेजेन्टेसन डिस्कसन जुन पार्टले लग्नुभयो, मोडरेटरको सबैभन्दा ठुलो रोल हुन्छ अहिले, एकदमै इफेक्टिभ तरिकाले अगाडि लग्नु। सर्वप्रथम त हजुरलाई धन्यवाद। जुनमा अहिले पेन्डेमिक सिचुएसनमा मान्छेहरूमा भएको स्थिति छ काइन्ड अफ हेर्नुपर्दा, जस्तै भर्खर पनि के अरे अनलाइन पढाउने फी नघटाउने भन्ने जस्ता गीतहरू पनि सुन्छौँ होला। त्यसले गर्दा हामी धेरै कुराहरू भइरहँदा पनि केही समय स्ट्रगल हुन्छ हाम्रो जीवनमा, जुनसुकै सेक्टरमा भएका साथीहरूलाई पनि केही समय स्ट्रगल हुन्छ। कोही मान्छे एक वर्ष होला, कोही मान्छेको 6 महिना होला, कसैलाई पन्ची लाएर 10 वर्ष होला, 7.5 ग्रह दशा पनि भन्छ, 7 वर्ष होला। तर मेहनत गरेर अझ सरले पहिला भन्नुभयो डेडिकेसन सहित एउटै सेक्टर समातेर त्यो मान्छे अगाडि हिँड्छ भने सक्सेस भन्ने कुरा आइहाल्छ। तसर्थ केही समय हामी त्यो फिल्डमा लागिरहेकौँ, एउटा स्पेसलाइजेसन गरौँ भन्न चाहेँ। र दोस्रो कुरा भन्नुपर्दा यस्तो किसिमको प्लेटफर्महरू चाहिँ हामीले क्यापेसिटी बिल्डिङ त्यो युनिभर्सिटीहरूले त एकाडेमिक नलेज दिनुहुन्छ, त्यो बाहेक चाहिँ हामी इन्डिभिजुअल लेभलले पनि हुनसक्छ अथवा अर्गनाइजेसन लेभलबाट पनि हुनसक्छ। हामीले यस्तो किसिमको प्रोग्रामहरू पनि गरिराख्नुपर्छ जसमा जनरल कुराहरू हुँदै हामी अलिकति स्पेसिफिकतिर पनि जानुपर्छ जस्तो लाग्छ। जस्तै हामी डाइभर्स तिनवटा सेक्टर भयौँ, त्यहाँ डाइरेक्ट एउटा सेसन चाहिँ हजुर सरकोमा चाहिँ स्पेसिफिकली मेकानिकल डिपार्टमेन्टसँग रिलेटेड पार्टहरू, अर्कोमा महेश सरबाट भयो भने पनि अझ क्यापेसिटी बिल्डिङ पनि हुनसक्छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा एउटा कामको सुरुवात गर्नुपर्छ। एकदमै धन्यवाद भन्न चाहेँ। र केही बिचमा चाहिँ यो आफूले गरेका एक्सप्रेस गरेका सबै कुराहरूमा चाहिँ म पनि भर्खर यो फेजमा ग्रोइङ हुँदैछु, केही कुरा पनि हजुरबाट सिक्न पाऊँ। त्यही त क्वेसन कमी छ भने पनि मलाई डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ सबैले होइन। त्यसको लागि सबैलाई धन्यवाद गर्न चाहेँ मैले, यति मात्रै भने। धन्यवाद।